यहाँ पुलिसले लगिरहेको, उहाँ हेर्नुहोस्, लगिरहेको, उहाँ हेर्नुहोस्, पुलिसले लगिरहेको छ उहाँलाई। शान्तिपूर्ण आन्दोलन भइरहेको।
कस्तो ढुङ्गा हान्छ यार? किन भयो भन्नुहोस् त?
हजुर, करार चाहिँ खुल्ने होइन, तर सरकारी स्थानीय तहको लोकसेवा चाहिँ नखुल्ने कारणले गर्दा बिद्रोह भयो।
त्यो प्रहरीले त तपाईँलाई लखेट्यो नि।
ल पुलिसले हान्ने कारण चाहिँ हामी आन्दोलन गरेर शान्तिपूर्ण आन्दोलन थियो, पुलिस आएर हामीले हातपात गरेको।
तपाईँहरू के उच्छृङ्खल गर्नुभएको थियो?
उति केही गरेको छैन, हामी आन्दोलन स्पष्ट आन्दोलन भइरहेको थियो।
तपाईँहरूको आन्दोलन कहाँबाट कहाँ जाने थियो?
हामी माइती गर्दै हामीहरू यहाँ बानेश्वर चोक भएर रिटर्न भएर चाहिँ माइती गर्दा हाम्रो योजना थियो। अनि पुलिस आएर हामीलाई हातपात गर्यो, हामीलाई हिर्कायो होइन, तिन चारजनालाई हान्यो, दुई केटीहरूलाई पनि हातपात गरेको थियो है। हामी शान्तिपूर्ण आन्दोलन मात्रै थियो हाम्रो, त्यो झगडाहरू केही थिएन।
अनि प्रहरीले केही भनेको थियो तपाईँले त्यो?
प्रहरीले के भनेको थियो, हामी बाटो छोड भनेको थियो होइन, हामीले पनि हाम्रो आन्दोलन सिद्धिनुहोस्, हामी बाटो छोड्छौँ भनेर पुलिसले आएर चार्ज मात्रै गरे हामीलाई।
ए ओके, thank you.
यहाँ पुलिसले लगिरहेको, उहाँ हेर्नुहोस्, लगिरहेको, उहाँ हेर्नुहोस्, पुलिसले लगिरहेको छ उहाँलाई। शान्तिपूर्ण आन्दोलन भइरहेको।
यो तपाईँको 2 वर्षमा खुलेको छैन अनि लोकसेवा खुलाउनु पर्छ भनेर यो आन्दोलन जारी गरेको क्या। आज 2 दिन भयो, अस्तिदेखि हो तपाईँको यो खुलेन, त्यही भएर अनि
तपाईँले चाहिँ किन प्रहरीले किन लखेटे?
यो हामीले बिच बाटोमा आन्दोलन गर्दै आएको थियौँ, उहाँले साइड छोड्नुपर्छ भनेको।
तपाईँहरूले आन्दोलन कुनै उच्छृङ्खल गर्नुभएको थियो?
सबै गरिसकेको ज्ञापन पत्र लोकसेवामा अस्ति बुझाइसकेको छ, सन्त बुझेर यो बानेश्वरबाट रिटर्न आउनु लाग्यो।
ए।
खै किन्ने भयो के अब यो देशमा यस्तो हुने हो, यस्तो शान्तिपूर्ण आन्दोलन हो कि त्यो पनि हामीले आफ्नो हक, आफूले आफ्नो हकको लागि लड्न पाउँदैन भनेको यसरी पिट्दैछ अब।
यो पनि न्युजमा ब्रेकिङमा आएर।
हेलो, म एकछिन व्यस्त छु है, पछि फोन गर्छु। एकछिन एकछिन।
कोही आफ्नो मान्छे राखेको छ, हामीले कहाँ जाने अब? न त हाम्रो पावर छ, न त हामीसँग पैसा छ, अनि के गर्ने हामीले?
के मान्छे छ यता यता माग पुरा गर्न भन्दा नि पिराइ पाइन्छ।
माग पुरा गर्नको लागि हामी सडकमा हिँडिरहेका छौँ। त्यतिखेर पनि हामीलाई एक्कासी कसरी हामी सोच्न नै सक्दैनौँ, यस्तो व्यवहार कस्तो व्यवहार गर्यो भनेर। तिनीहरूको पनि हामीलाई पनि थाहा छ, तिनीहरूको पनि कानुन हुन्छ, तर हामीले कानुन विपरीत त गरिरहेका छैनौँ नि।
पत्तै नै
हाम्रो आफ्नो मागको लागि पो अगाडि बढिरहेका थियौँ। त्यतिखेर पनि दाइ बिचराहरू हाम्रै लागि
ल हेर्नुहोस्, उ त्यहाँ त्यसरी
दाइ बिचराहरू पनि हाम्रा लागि
सँगैको लागि
लग्दै लग्दै त्यस्तो पनि हुन्छ कतै।
लडिरहेका थिए। एक्कासी सामाले यस्तो पनि कहाँ हुन्छ त? सबैको
मान्छे त होइन, हुन्छ यस्तो मान्छे हुनु हाम्रो त कोही छैन अगाडि हामी मऱ्यो भने
मान्छे हाम्रो त कोही छैन, हामी सडकमा
टाढा टाढादेखि अब 75 जिल्लाबाट 75 जना हुँदै हामी आन्दोलन गर्ने होला र एकअर्कालाई चिनेका पनि छैनौँ होइन।
आन्दोलन चिनेको पनि छैन, चिनेको पनि आफ्नो मागको लागि मात्रै न त हामीसँग कानुन नै छ, न त केही छ।
आफ्नो मागको लागि लडे हौँ कि हामी, केही न केही हुन्छ कि हर जुनसुकै आन्दोलन पनि एउटा यो आन्दोलन बिना सम्भव हुँदैन नि के हर चिज कामहरू गर्नको लागि। जस्तै आयोगका स्वास्थ्य कर्मचारीहरू, स्वास्थ्य हामी स्वास्थ्य क्षेत्रका जुनसुकै पनि लोकसेवा आयोग खुल्नुपर्छ भन्ने हो कि हाम्रो त।
तपाईँको खास चाहिँ माग चाहिँ के थियो आज? ए।
यस्तो भएको
तपाईँको के छ भने यो आजभोलि यो राजनीतिको अनुसार आफ्ना आफ्ना मान्छेहरूलाई भर्ती गर्ने, जुन स्थानीय तहमा जुन पार्टीको बहुमत आएको छ त्यो पार्टीका बहुमतका मान्छेहरूले आफ्ना आफ्ना मान्छेहरूलाई परिपूर्ति गर्ने, यो कार्यपूर्ति नहोस् भन्ने हाम्रो माग हो होइन।
परिवर्तन गर्ने त्यस्तो
लोकसेवा आयोग खुलेर फ्री कम्पिटिसनमा गरेर योग्यताको कदर होस् भन्ने चाहना हो कि हाम्रो भनेको।
बरु कम्पिटिसन गरेपछि चोखो हुन्छ होइन।